यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा राम्रो नेपाली कसरी लेख्ने श्रृङ्खला पनि चलिरहेको छ। यही श्रृङ्खला अन्तर्गत आज 10औं भाग लिएर उपस्थित भएको छु, जुन भागको शीर्षक रहेको छ विषयवस्तुको प्रस्तुतिमा कुशलता। हामीले संसारमा धेरै विषयवस्तुहरू छन्, तिनलाई धेरैजसो लेखकहरूले प्रस्तुत पनि गरिरहेका छन्, तर कुनै लेखकको विषयवस्तु प्रस्तुतिका कारण त्यो आकर्षित हुने, कुनै त्यही विषयवस्तु अर्को लेखकका प्रस्तुतिमा अनाकर्षक हुने परिस्थिति देखिएको छ। पाठकहरूले किन फलानु लेखकलाई मन पराउँछन्, फलानु लेखकका कृतिहरूलाई व्यवस्था गर्छन् भन्ने बारेमा हामीले विषयवस्तुको प्रस्तुति कुशलतापूर्वक गर्न सकेनौँ भनेर प्रत्येक लेखकले आत्मालोचना गर्नु आवश्यक छ। हामीले लेख्न लेखिरहेका हुन्छौँ, प्रश्नपत्रमा उत्तर लेखनका क्रममा पनि हामीले परीक्षकलाई प्रभाव पार्ने खालको, परीक्षकलाई आकर्षक बनाउने खालको कुनै पनि हामीले वक्तृत्व कला वा भाषण जे जस्तो प्रस्तुत गर्छौँ त्यसमा विषयवस्तुको प्रस्तुति महत्त्वपूर्ण रहन्छ र त्यसलाई कुशलतापूर्वक कसले प्रस्तुत गर्यो, कुशलताकै आधारमा त्यो पुरस्कृत हुने हो, पाठकद्वारा त्यो प्रशंसित हुने हो र यही भाषण जनताद्वारा प्रशंसित हुन्छ, सुन्न लायक हुन्छ, जसमा हामीले कुशलतापूर्वक विषयवस्तु त्यसलाई पचाएर हामीले प्रस्तुत गर्न सक्छौँ। जसरी बर्खाको पानी, हिलो मैलो पानी फिल्टरमा राखिसकेपछि त्यसलाई सङ्लो बनाएर जसरी हामीले पिउन योग्य बनाउँछौँ, त्यस्तै गरी हाम्रो समाजमा रहेका विषयवस्तुहरू पनि अनगिन्ती छन्। ती विषयवस्तुलाई हामीले जस्ताको तस्तै राख्यौँ भने त्यसलाई पाठकहरूले मन पराइदिँदैनन्। त्यस कारणले गर्दा विषयवस्तुको प्रस्तुतिमा के कसरी कुशलता आर्जन गर्ने भन्ने बारेमा राम्रो रचना मिठो नेपालीमा यो पुस्तकमा कृष्णप्रसाद पराजुली गुरुले जस्ता विचारहरू प्रस्तुत गर्नुभएको छ, तिनलाई हामीले आफ्नो लेखनमा आत्मसात गर्दै जान सकौँ। यसरी नै अन्य लेखकका विचारहरूलाई पनि हामीले ग्रहण गर्दै जान सक्यौँ भनेदेखि हाम्रो लेखन स्तरीय हुनेछ, कुशलतापूर्वक प्रस्तुत गरिएको हुनेछ र हाम्रो लेखनलाई सबैले प्रशंसा गर्नेछन् र हामी आकर्षित लेखकका रूपमा प्रस्तुत हुन सक्नेछौँ भन्ने अपेक्षा राखेर हामीले लेखनमा आफूलाई समर्पित गर्नुपर्छ। जो विषयवस्तुको प्रस्तुतिमा कुशलता आर्जन गर्नका लागि के कस्ता कुराहरू चाहिन्छन्, त्यसका के कस्ता अङ्गहरू हुन्छन् भन्ने बारेमा यहाँ प्रस्तुत गरिएका विचारहरू श्रवण गर्ने र मनन गर्ने प्रयत्न गरौँ। राम्रो रचना मिठो नेपाली नामक पुस्तकको 288औं र 289औं पृष्ठमा विषयवस्तुको कुशलता आर्जन गर्नका लागि के कस्ता अङ्गहरू अवलम्बन गर्नुपर्छ भन्ने बारेमा चर्चा गरिएको छ विषयवस्तु र कौशल उपशीर्षकमा। रचनामा विषयवस्तु उपयोगी हुनुपर्छ अनि त्यसको उठान र बैठान, कसरी उठान गरियो, कसरी समाप्त गरियो, त्यो पनि राम्रोसँग राम्रो किसिमले गर्नुपर्छ। सौन्दर्य आँखामा मात्र नभई भित्री तहमा हुन्छ भन्ने तथ्यलाई कसैले अस्वीकार गर्न सक्दैन। हामीले बाहिरी सौन्दर्यमा हामी रमाउँछौँ। अहिले आडम्बरीपना, भलादमीपनामा भौतिक दुनियाँमा संसार रमाइरहेको छ, तर यसको अन्तर्हृदय भित्री तह के कस्तो छ, रचनाको भित्री तह के हो भन्ने बारेमा हामीले बुझ्नु आवश्यक छ। यसैले प्रत्येक कुरालाई केलाउने र त्यसको सार तत्त्व निकाल्ने प्रयत्न चाहिन्छ। रचना मुख्य तीन किसिमका हुन्छन्। हामीले कुन किसिमको रचना गर्दैछौँ भन्ने बारेमा विवरण सम्बन्धी, वृत्तान्त सम्बन्धी र चिन्तन सम्बन्धी, यी तीन प्रकारका रचना हुन्छन्। मानिस, पशुपक्षी, प्राकृतिक दृश्य, कुनै वस्तु आदिको हामीले विवरणात्मक रूपमा त्यहाँनिर प्रस्तुत गर्नुपर्ने हुन्छ। ती विवरणात्मक प्रस्तुति हुन्, विवरणात्मक किसिमको रचना हुन्छ त्यो। त्यसलाई कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन्। कसैको स्वभाव विवरणात्मक हेर्ने हुन्छ, कसैको वृत्तान्त सम्बन्धी हुन्छ, क्रमिक रूपमा व्याख्यान गरिएको इतिहासमूलक वृत्तान्त सम्बन्धी, जस्तो इतिहास वृत्तान्तमूलक हुन्छ, जीवनी वृत्तान्तमूलक हुन्छ, घटित घटनाहरूको बारेमा, अनि घटनाको पनि घटित घटना हुन्, त्यो चाहिँ त्यसरी प्रस्तुत गरिन्छ। यात्रा विवरण र कथा पनि के हो? वृत्तान्त हो। वृत्तान्त, वृत्त अन्त जो चाहिँ बितेको, सामान्यतया वृत्त वर्तनी भनेको चाहिँ रहनु, वृत्त भनेको चाहिँ रहेको, यथास्थितिमा जे जस्तो रह्यो, बित्यो हैन, बितेको कुरालाई वृत्तान्त भनिन्छ। भने विवरण भनेको मान्छेको अगाडि देखिएका कुराहरू, मान्छेको आफ्नो आँखाले देखेर त्यसलाई प्रस्तुत गर्ने विषयलाई विवरणात्मक, विवरण सम्बन्धी हुन्छ। विवरणमा काल्पनिकता र मान्छेको हेराइको जे जस्तो चाहिँ हेराइरह्यो त्यो खालको प्रस्तुति विवरणमा रहन्छ भने वृत्तान्तमा जे हो त्यही रहन्छ। यो इतिहास हो, कसैको जीवनी लेख्दा जे जस्तो छ त्यो तथ्य लेख्न पर्यो, यो तथ्यमा आधारित छ, यो कल्पनामा पनि आधारित हुन सक्छ। केही तथ्य र केही कल्पना, यो कल्पना र तथ्यको मिश्रणमा विवरण रहन्छ भने वृत्तान्त भनेको चाहिँ पूर्णतः तथ्यका रूपमा रहेको हुन्छ। जस्तो इतिहास लेख्दा तथ्यमा आधारित हुन्छ, जीवनी लेख्दा तथ्यमै हुन्छ, सत्य घटनामा, घटना पनि सत्य घटनामै हुन्छ। यात्रा विवरण लेख्दा पनि यात्राको संस्मरण लेख्दा त्यो सत्य नै रहन्छ र कथा लेख्दा पनि कतिपय कथामा कल्पना पनि आउँछ, तर कथामा त्यो काल्पनिकता जोडिए तापनि कसैको घटनासँग मेल खाने खालका हुन्छन्। त्यो तथ्यलाई नै आधार मानेर त्यसलाई कल्पनाले जलप दिएर लेखिने हो कथा। यी चाहिँ वृत्तान्त सम्बन्धी रचना रहन्छन्। दोस्रो, तेस्रो रहन्छ चिन्तन सम्बन्धी। यो अत्यन्त गहन दर्शन दार्शनिक हुन्छ, यो विचार वैचारिक हुन्छ, सन्देशमूलक हुन्छ। चिन्तन जो अवस्था हुन्छ, नीतिका कुराहरू हुन्छन्, गुणका कुराहरू हुन्छन्, विचारका कुराहरू यसमा आएका हुन्छन्। नैतिकता सम्बन्धी चिन्तन हुन्छ, गुणका कुराहरू हुन्छन्, राम्रो गुण अवगुणका कुराहरू आएका हुन्छन् र विचार यसरी प्रस्तुत गरिन्छ। यो तीन प्रकारका रचना हुन्छन्। हामीले कुन किसिमको रचना लेख्दैछौँ भन्ने बारेमा सर्वप्रथम हामीले विचार गर्नु आवश्यक छ। यदि विचार गर्न सकियो भने मैले विवरण सम्बन्धी लेख्दैछु भने तदनुसारको कल्पना र तथ्य दुवै आधारमा रहेर यो लेख्न सकिन्छ। वृत्तान्त तथ्यमै आधारित हुन्छ, चिन्तन भनेको अत्यन्त गहन हुन्छ, त्यो गहिराई हुन्छ। यी बाहिरी चाहिँ सतही रूपमा रहेका हुन्छन् भने यो तेस्रो नम्बरको चाहिँ यो चाहिँ अत्यन्त गहन हुन्छ। जुनसुकै रचनामा क्रम वा त्यसको विषय विभाजन हुनुपर्छ, क्रम मिलेको हुनुपर्छ। एउटा शरीर हो बिनरुकाई, जसरी हात, खुट्टा, शिर यी सबै कुराहरूको चाहिँ अङ्ग प्रत्यङ्गको त्यहाँनिर महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै तरिकाले रचनालाई पनि एउटा अङ्ग ठानेर, एउटा शरीर ठानेर त्यसलाई उभ्याउने अङ्गहरू हामीले परिपुष्ट पार्नुपर्छ। यसो गर्नाले विषयको राम्रो श्रृङ्खला बस्छ। कुनै विषय छानेपछि त्यसमाथि गहिरिएर त्यसको प्रष्ट चित्र मन, मस्तिष्क र आँखामा ल्याउनु राम्रो हो। कुनै विषय हामीले छानिन्छ, यस विषयमा मैले कविता लेख्छु, कथा लेख्छु, उपन्यास लेख्छु, यात्रा संस्मरण लेख्छु भन्ने बारेमा आफूलाई सोच आयो भने त्यसमा गहिरिएर त्यसको प्रष्ट चित्र मनमा ल्याउनु पर्यो, मस्तिष्कमा ल्याउनु पर्यो र आँखामा पनि ल्याउन आवश्यक हुन्छ। यसबाट रचनाको एउटा रूप तयार हुन्छ, अदृश्य रूपमा त्यो तयार हुन्छ, अमूर्त रूपमा त्यो तयार भइसक्छ। अनि हामीले मूर्त रूपमा दिने भनेको दोस्रो नम्बरमा हामीले चाहिँ दोस्रो स्टेपमा, दोस्रो चरणमा हामीले चाहिँ त्यो मूर्त रूप दिन्छौँ। पहिलो चरणमा हामीले के गर्छौँ, कुनै पनि विषय छान्छौँ, छानिसकेपछि त्यसलाई चाहिँ गहिरिएर त्यसको प्रष्ट चित्र मनमा ल्याउँछौँ अनि मस्तिष्कमा ल्याउँछौँ र आँखामा पनि ल्याउने प्रयत्न गर्छौँ। र यसबाट हामीले पहिलो चरणको एक प्रकारको अमूर्त रचना तयार हुन्छ। अनि रचनामा विभिन्न खण्ड गरेर भूमिका हुन्छ, विवेचना हुन्छ र विस्तार हुन्छ, अनि उपसंहार मुख्य हुन्। यी भागलाई हामीले राख्छौँ। सुरुमा भूमिका दिइन्छ, शीर्षकको ब्याकग्राउन्ड दिइन्छ, त्यसपछि त्यसको राम्रो नराम्रो विचार विवेचना विस्तार जे जस्तो गर्नुपर्ने हो त्यो बिचको पेटको रूपमा यो रहेको हुन्छ, यो शिरको रूपमा र यो उपसंहार भनेको चाहिँ हाम्रो खुट्टाको रूपमा यसलाई राखेर हामीले चाहिँ उभ्याउनुपर्छ रचनालाई। यसरी हामीले अमूर्त रूपमा तयार भएको चाहिँ जुन रचना छ त्यसलाई हामीले मूर्त रूपमा लैजाँदा यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। भूमिका के हो, त्यसको ब्याकग्राउन्ड के हो, त्यसको विवेचना कसरी गर्ने, त्यसको विस्तार कसरी गर्ने, अनि त्यसपछि गएर त्यसलाई कसरी टुङ्ग्याउने, उपसंहार अन्त कसरी गर्ने, सुरु कसरी गर्ने र अन्त कसरी गर्ने, हाम्रो यी तीनवटा कुराहरूलाई ख्याल गर्नुपर्छ। यसरी मिलाएर लेख्नाले विषय र कुरो बरालिन पाउँदैन, हैन, तथ्य दोहोरिन पाउँदैन, त्यो बरालिँदैन, नियन्त्रणमा रहन्छ। रचनाको आरम्भ विभिन्न किसिमले हुन सक्छ। खास गरेर सुरुमा विषयको अर्थ वा परिभाषा लेखेर, विषय सम्बन्धित कुनै वाक्य वा श्लोक लेखेर, सानो कथा लेखेर आदि किसिमले थाल्ने चलन छ। यो सजिलो पनि मानिन्छ। जसरी थाले पनि रचनाको क्रम छेउदेखि पुछारसम्म एक टङ्कारसित गयो भने त्यो रचना राम्रो र महत्त्वपूर्ण हुन्छ। रचनामा एउटा मुख्य कुरा लेख्न साथ त्यसको विरुद्धमा तुरुन्तै अर्को कुरा लेख्नु राम्रो होइन। कुनै पनि रचनामा एउटा कुरा लेखियो, लेखिसकेपछि त्यसका विरुद्धमा तुरुन्त अर्को कुरा लेख्नु राम्रो मानिँदैन। यसबाट रचनाको अङ्गभङ्ग नै हुन जाने डर रहन्छ, अङ्गभङ्ग हुन्छ। त्यो चाहिँ अलिकति जसरी घाउ लागेर चाहिँ चोटपटक लागे जस्तो त्यो रचना पनि राम्रोसँग उभिन सक्दैन। जुन कुरो लेखिन्छ त्यसको वर्णनक्रम पनि ठिक ठिक हुनुपर्छ। मूल कुरा नै छुट्न गए भने रचना निष्प्राण हुन्छ। हामीले मूल कुरा के लेख्दैछौँ भन्ने बारेमा हामीले ख्याल गर्नुपर्छ। मूल कुरामा हामीले जोड दिनुपर्छ। सहायक कुरा भनेको त्यसलाई गर्ने श्रृङ्गारहरू हुन्, सिँगार पटार गर्ने हुन्। मूल कुरो के हो? त्यसको शरीर हो। शरीर नभइकन सिँगार पटारको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा मूल कुरा नै छुट्न नदिकन मूल कुरालाई हामीले प्राण ठानेर हामीले त्यसलाई उभ्याउने प्रयत्न गर्नुपर्छ। यदि मूल कुरा नै छुट्न गयो भने त्यो निष्प्राण हुन्छ, प्राणरहित मुर्दा लास सरह हुन्छ। त्यसलाई उभ्याउनु र लासलाई श्रृङ्गार गर्नुको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा मूल कुरा के हो भन्ने कुरा त्यो चुरो समातेर हामीले रचना गर्नुपर्छ र प्रसङ्ग अर्कैतिर बग्नाले विषयान्तर पनि हुन जान्छ। त्यस कारणले गर्दा लगाम फुत्क्यो कि, मैले मूल कुराबाट बाहिर गएँ कि, मूल प्रवाहबाट बाहिर बग्न थालेँ कि भन्ने बारेमा लेखक अत्यन्त सचेत हुनुपर्छ। यदि त्यसरी प्रसङ्ग अन्तैतिर गयो, प्रसङ्ग अर्कैतिर बग्दै गयो भने त्यो विषयान्तर हुन जान्छ। खास गरी एक एक कुरा एक एक अनुच्छेदमा रहनाले भाव स्पष्ट र गतिशील हुन पाउँछ। हामीले अब लामो भयो, लेखाइ लामो भयो भनेर अनुच्छेद बदल्ने होइन। एउटा कुरा एउटा अनुच्छेदमा लेख्ने, त्यो कुरा सकेर फेरि अर्को अनुच्छेदमा अर्को कुरा लेख्दै जाने, यसरी हामीले त्यो कुराको सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्दै जान सक्यौँ भने रचनामा कुशलता आर्जन हुँदै जान सक्छ। रचनाका पक्ष विपक्ष विवेचनामा र मन्तव्य उपसंहारमा आउँछन्। हामीले पक्ष विपक्ष रचनाका राम्रा नराम्रा जुनसुकै पक्षका राम्रा नराम्रा गुण र अवगुणहरू हुन्छन्, तिनलाई हामीले केलाउने प्रयत्न गर्नुपर्छ। कुनै पनि कुराको पक्ष मात्रै लिएर त्यो रचना समृद्ध हुन सक्दैन। त्यसका नकारात्मक पक्षलाई पनि हामीले केलाउन सक्ने प्रयत्न गर्नुपर्छ। यदि त्यस्तो भयो भने त्यो रचना राम्रो मानिन्छ, त्यो कुशल रचना मानिन्छ। त्यस कारणले गर्दा त्यो रचना त्यस्तो खालको चाहिँ कुराहरू भूमिका खण्डमा पनि होइन र उपसंहार खण्डमा पनि होइन, त्यसलाई मूल खण्डमा, विवेचना खण्डमा विवेचना गर्ने प्रयत्न गर्नुपर्छ, मूल खण्डमा, मूल भागमा। र मन्तव्य अन्तिममा गएर मन्तव्य चाहिँ उपसंहारमा आउँछन्। तिनको प्रतिपादन राम्रो र निचोड सारपूर्ण हुनु अवधि आवश्यक छ। यसका साथै रचनामा नभई नहुने कुरा शीर्षक हो। शीर्षक रचनाको पुरा भाव छर्लङ्गिनी र आकर्षक तथा सुन्दर हुनुपर्छ। हामीले रचना राम्रो लेख्यौँ तर शीर्षक राम्रो लेख्न सकेनौँ, सन्तान जन्मायौँ तर त्यसको चाहिँ राम्रो तरिकाले हामीले न्वारन गर्न सकेनौँ र त्यसको नाम राख्न सकेनौँ भने त्यसको प्रसिद्धि जसरी हुन सक्दैन। त्यस्तै तरिकाले शीर्षकको रचना पुरा भाव छर्लङ्गिनी र आकर्षक तथा सुन्दर राख्नुपर्छ। यदि त्यस्तो राख्न सकियो भने हाम्रो रचना चाहिँ मा विषयवस्तुको कुशलता हामीले आर्जन गर्न सक्छौँ र पाठकहरूको, श्रोताहरूको, दर्शकहरूको मन जित्न हामीले सक्छौँ। त्यस कारणले गर्दा यी रचनामा आर्जन गरिने विषयवस्तुको कुशलता के कसरी प्रस्तुत गर्ने कस्तो प्रकारको रचना मैले प्रस्तुत गर्दैछु, विवरणात्मक हो कि वृत्तान्तमूलक हो कि चिन्तन प्रधानमूलक हो कि भन्ने कुरामा हामीले ख्याल गरेर रचनामा विषयवस्तुको कुशलता आर्जन गर्दै जान सक्छौँ। त्यस कारणले गर्दा प्रत्येक लेखक र भावी लेखकहरूले पनि यी कुराहरूलाई आर्जन गर्दै अगाडि जान सक्यौँ भने निश्चय नै हाम्रो लेखनमा कुशलता आर्जन हुँदै जान सक्नेछ भन्ने अपेक्षासहित यसै गरी आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचासहित आजको यो 10औं श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।